यो कम्पनीको आइपिओ हात पार्नेले चाहिँ धेरै राम्रो नाफा कमाउँछन् साथीहरू। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेडले आम सर्वसाधारणका लागि दसैँ लगत्तै आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरिसकेको छ। यो कम्पनीको आइपिओ चाहिँ हामीले कति किताका लागि आवेदन दिने र यसै गरी यो कम्पनीको आइपिओ कतिजना आवेदकले हात पार्नेछन्, कम्पनीको फाइनेन्सियल्स अर्थात् फन्डामेन्टल्स स्ट्याटस के कस्तो रहेको छ भनेर यो भिडियोमा जानकारी दिन गइरहेको छु। आइपिओ, एफपिओ र सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट इन्फर्मेटिभ भिडियो प्राप्त गर्नका लागि मलाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। टिकटकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ फलो गरेर जोडिन नबिर्सनु होला। भिडियोलाई एक लाइक गरिदिनु होला। कुनै जिज्ञासा भएमा कमेन्ट राख्न सक्नुहुनेछ। भिडियो सुरु गरौँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको श्रीनगर एग्रिटेकले नेपाल धितोपत्र बोर्डबाट 2082 साल 4 महिना 13 गतेका दिन चाहिँ आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो। आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेसँगै यस कम्पनीले पहिलो चरणमा योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न गरेर यो दोस्रो चरणमा आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरेको छ। यस कम्पनीले आम सर्वसाधारणका लागि 25,10,493 किता बराबरको आइपिओ 100 रुपियाँ फेस भ्यालु अर्थात् प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले बिक्री खुल्ला गर्ने मिति सार्वजनिक गरेको। यस कम्पनीले आम सर्वसाधारणका लागि यही असोजको 26 गतेदेखि 29 गतेसम्म चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम 50,000 कितासम्म आवेदन दिन मिल्ने गरी आइपिओ बिक्री खुल्ला गर्न लागिरहेको छ। यो कम्पनीको आइपिओ चाहिँ प्रत्येक आवेदकलाई 10-10 किताका दरले बाँडफाँड हुने हुँदा कम्पनीले सर्वसाधारणका लागि बिक्री गरेको 25,10,493 किता बराबरको आइपिओ प्रत्येक आवेदकहरूलाई 10-10 किताका दरले बाँडफाँड हुँदा जम्मा 2,51,049 जना आवेदकहरूले 10-10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्नेछन् भने यिनै मध्येका थप 3 जना आवेदकहरूले चाहिँ थप एक एक किता प्लस गरेर 11-11 किताका दरले हात पार्ने देखिन्छ। अब तपाईँले यस कम्पनीको आइपिओ चाहिँ 11-11 किताका दरले हात पार्न चाहनुहुन्छ भने चाहिँ कम्पनीको आइपिओ भर्दा न्यूनतम तपाईँले 20 कितासम्म चाहिँ एप्लाई गरेको हुनुपर्दछ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको यो कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा यस कम्पनीको नेट पर सेयर अर्थात् बुक भ्यालु भने 100 रुपियाँ 59 पैसा रहेको छ। यो कम्पनीको अर्निङ पर सेयर अर्थात् इपिएस भने चाहिँ 1.17 रहेको छ। कम्पनीको इपिएस अर्थात् अर्निङ पर सेयर पनि पोजिटिभ रहेको र कम्पनीको नेट पर सेयर पनि 100 भन्दा प्लस रहेको यो कम्पनी फाइनेन्सियल्स अर्थात् फन्डामेन्टलमा स्ट्रङ रहेको कम्पनीको रूपमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरबाट रिप्रेजेन्ट गर्न लागिरहेको छ। यस कम्पनीको प्रोजेक्टेड एरिया भनेको चाहिँ पाल्पा र रूपन्देही जिल्लामा रहेको छ। कम्पनीले आइपिओ बिक्री खुल्ला गर्नका लागि चाहिँ आइपिओको इस्यु म्यानेजरका रूपमा नेभिल इन्भेस्टमेन्ट लिमिटेडलाई नियुक्ति गरेको छ भने यो कम्पनीको आइपिओ नेप्सेमा सूचीकृत हुँदा 28,20,431 किता मात्र ट्रेडेबल अर्थात् फ्लोटिङ टाइप अफ कारोबार योग्य सेयर रहन जानेछ र यस कम्पनीले चाहिँ अल्ट्रा लो क्याप कम्पनीबाट नेप्सेमा रिप्रेजेन्ट गर्न लागिरहेको छ। कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दाखेरि प्राप्त गरेको चाहिँ इक्रा रेटिङ भन्ने चाहिँ इक्रा एनपिआइआरबी रहेको छ, जसले वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई चाहिँ मध्यम किसिमको जोखिम भएको कम्पनीको रूपमा जनाउँछ भने यो कम्पनीको आइपिओ जसले हात पार्नुहुनेछ उहाँहरूले चाहिँ एकदमै राम्रो नाफा कमाउन सक्नुहुनेछ। साथीहरू, पहिले कारोबारमा यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले 3000देखि 4000सम्मको चाहिँ मुनाफा हासिल गर्ने देखिन्छ। यस कम्पनीको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार स्टार्ट गरेदेखि कति कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्छ भनेर हामीले एउटा प्राइस रेन्ज चाहिँ फोरकास्ट गरेका छौँ, जुन 12देखि 15 कारोबार दिनसम्मको हुन आउनेछ र जसले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ उहाँहरूले स्ट्रङली होल्ड गर्दै जानु भने हामीले फोरकास्ट गरेको रेन्जभन्दा पनि माथिल्लो रेन्जमा पुगेर एकदमै राम्रो नाफा कमाउन सक्ने सम्भावना रहन्छ। कम्पनीको सेयर मूल्य चाहिँ 11देखि 14 हजारको आसपासमा सप्लाई आउने देखिन्छ, किनकि कारोबार योग्य सेयर 28 लाख प्लस रहेको हुँदा यस कम्पनीको सेयर मूल्यमा चाहिँ अलिक चाँडै नै सप्लाई आउने देखिन्छ। तर तपाईँहरू जसले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी भएको कारणले स्ट्रङली होल्ड गर्दै जानुभयो भने जसले यस कम्पनीको आइपिओ चाहिँ हात पार्नु भएको छ उहाँहरूले एकदमै राम्रो मुनाफा हासिल गर्न सक्ने सम्भावना रहन्छ। साथीहरू, कम्पनीको आइपिओ चाहिँ तपाईँले एप्लाई गर्दा न्यूनतम 20 किताका लागि एप्लाई गर्नुहोला। यसको ओपनिङ मूल्य र अन्य जानकारी चाहिँ आगामी भिडियोमा दिने नै छु। यस्तै भिडियो प्राप्त गर्नका लागि मलाई सब्सक्राइब गरेर या टिकटकमा सञ्जीव टुडे सर्च गरेर फलो गरेर जोडिन नबिर्सनुहोला। बेस्ट अफ लक, तपाईँलाई यो कम्पनीको आइपिओ परोस्।